हेलो गाइस, आज चाहिँ हाम्रो पोर्क, सुँगुरको मासु होइन, पोर्क भने।
एकछिन एकछिन। नमस्ते एभ्रिवान, आज चाहिँ हाम्रो होइन, आज मेरो बुढाले बनाउनु भएको पोर्क अनि त्यसपछि साग, त्यसलाई चाहिँ नेपालीमा भने, अनि त्यसपछि टमाटरको अचार अनि पोर्कको खुट्टाको सुप छ है। अब हामी चाहिँ
साग चाहिँ नेपालमा भन्नु पोर्क।
अनि त्यसपछि अब हामी चाहिँ यसो होइन साथीहरू, हामी चाहिँ यसो मुकबाङ गर्न गइरहेको छौँ। यता नन्द बहिनी, यता म, यता मेरो बुढो। मेरो बुढोले चाहिँ सबै बनाउनु भएको। अब हेर्नुहोस् है, हामी खान्छौँ।
चेस। किन हाँसेको रे?
भएन क्या हो एकचोटि।
कति सुरु भयो चेस गरेको? कति भएन यो।
के हुनु भयो त्यो काट्दा हुन्छ। चिसो हो नि त खाने।
के गर्नु र खान्छु यो बिचराले ल्याउँदो रहेछ।
लु भयो।
आयो, म त मरेँ। एकछिन।
अनि यस्तो राख्दा हुन्छ कमेडी, के भन्नु।
ल फेरि।
भोक लागिसक्यो होला त्यो।
भयो भन्नु नि त। आयो, लु।
भयो।
तपाईँ भन्नु, म भन्दिनँ। म भन्छु ल।
तपाईँ भन्नु अब फर्स्ट।
ल म भन्छु ल, सुरु गर्छु। नमस्ते एभ्रिवान, आज चाहिँ मेरो बुढाले चाहिँ पोर्क बनाउनु भएको छ। आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौँ। This is first time. यता चाहिँ मेरो कान्छी बहिनी, नन्द बहिनी, यता चाहिँ मेरो बुढा। हेर्नु होला है, हामी चाहिँ अब कसरी खान्छौँ भन्ने कुरा चाहिँ देखाउँछौँ। फर्स्ट टाइम हो अब खानु चाहिँ। त्यो खाना हेर्नु।
ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ।
हट, फेरि ढिलो गर्नु
अब टमाटरको अचार लगाऊँ है। यो चाहिँ टमाटरको अचार होइन।
होइन।
अब यो चाहिँ अचार यस्तो लगाएर कसरी लगाइदिउँ तपाईँलाई? थाहा
पोर्कमाथि हालिदेऊ न।
छेउछेउमा हाल्नु हो।
पोक नभन्नु, पोक।
सुँगुरमाथि हाल न।
आयो।
पोर्क भन्नु नि त नि, पोक भन्नु नि, यो अघि नै पोक भन्नु त यस्तो कमेडी बोल्छ यार।
भयो भयो।
तर सबै सेतो सेतो भयो है खानेकुरा चाहिँ।
त ठिक, एकदम राम्रो देखेछ।
सेतो त सस्ता हुन्छ।
यति भन्नु न त। तर उस्तै हो इङ्ग्लिसमा। अनि यो चाहिँ पोर्कको,
सुप नहाल त्यो चाहिँ हड्डी हड्डी हाल।
सुँगुरको।
यो चाहिँ सुँगुरको एकदमै सुप हो। यो चाहिँ अब लाएर सुपसँग खानु पऱ्यो नि त खाना त। ऊ त यस्तै गर्छ जहिले पनि।
झन् कमेडी नै।
नहाल न, यति नै हाल, यति नै।
झन् बिचमा त यहाँ गरेर हाँस्ने ऊ हाल्नु।
कता हाल्ने त हाल्छु ल। यता होइन, म चाहिँ यता बोल्दैछु, ऊ चाहिँ मोमोको जतै कोट्याइरहेको थियो भने मलाई। अनि यो सुपसँग कसरी खानु त खाना अनि?
सोलो गरेर खाऊ है सबैजना।
लु
ल ल सुरु।
लु सुरु सुरु गरौँ।
Let's go, let's go.
नमस्ते।
ल सुरु।
लासो फाफुला।
लासो फ्याफुल्ला।
सुरु ल ल।
यो हाम्रो फर्स्ट मुकबाङमै यो
सुरु गरौँ, सुरु गरौँ,
ल खाऊँ है।
दुबईमा।
सुरु गरौँ।
एकदम
होइन, एकछिन नगरौँ।
यो चाहिँ पोर्कको फिला है गाइज।
हेर नि त यो फिला रे।
मिठो भएको सुप त है एकदमै।
यो चाहिँ के अरे? यसलाई चाहिँ के भन्छ भन्नु त?
घाँटीको मासु होला।
के भन्छ यसलाई चाहिँ?
यो करङको मासु
मेरो बुढाले एकदम यसलाई चाहिँ के गरेको, फ्राई गरेको, के गरेको यसलाई? हेर्नुहोस् है गाइज।
मिठो छ
एकदमै मिठो। तर म चाहिँ यसो गर्दैछु नि, एउटा कुराको याद आयो।
होइन? तपाईँ फर्स्टचोटि खाइदिएछ नि त,
के अरे, केटीहरूले मोमो खाँदा गरे यस्तो गरेर यसो गरिहाल्छु मैले नि।
लजाइदिएको।
कस्तो छ कान्छी, मिठो छ?
एकदम मिठो भएको छ।
हो।
तर मलाई चाहिँ दाँतले खासै खानु भएको छैन, तै पनि खान ट्राई गरिरहेको छु।
ए
तपाईँको दाँत बाङ्गो नि, एकदमै मिठो छ है गाइजहरू, ल आउनुहोस् खानुलाई।
तर मिठो भयो।
कि चपला दिउँ त तिमीलाई।
तर मलाई धेरै हुन्छ भाइ यो मासु चाहिँ लिनु है।
त्यही राख्नु छेउमा। साग कसरी खाने यो यसरी?
कस्तो छ साग?
कस्तो मिठो है?
मिठो भयो।
बिस्तारै हात गर्नु। यस्तो रुममा गाह्रो हुन्छ, यस्तै हो हाम्रो चाहिँ दुःख सुख, हाम्रो रहर होइन।
हो नि।
अलिक छेउमा तान्नु पऱ्यो। तपाईँलाई गाह्रो हुने भयो मान्छे?
होइन, हुन्छ, केही छैन।
चुपचाप लाग्नुभयो त बोल्दै खानु न।
भन न।
मिठो मिठो कुरा मात्रै भनेपछि मैले राइस त भनेन रहेछु है।
राइस त झन् एकदम मिठो भएको छ, त्यसमाथि सुपसँग रसिलो भएको।
त्यसमा झन् सुँगुरको मासु भन्दै नमन नपर्ने।
त्यही हो नि, मेरो बुढालाई झन् भन्दै मन पर्दैन है।
हो नि।
कत्रो पिस थियो त है।
ठुलो खालको सुँगुर पऱ्यो क्या।
त्यही भएर ल्याउनु भएको हो उता दुबई साइड?
यता माथिबाट।
ए।
तपाईँले हामीले थियो नि उताबाट, त्यहाँको भुइँमा राख्नु यो त।
एकदम झन् मिठो भएछ यो त।
हो, नेक्स्ट टाइम फेरि एकदम भयो।
यो चाहिँ खानुलाई पनि सजिलो भयो, कति सानो
सुप लाउनु, सुप
भएछ।
खानु न। बेबी, तपाईँको हातले यो मोबाइल हल्लिरहेछ,
हो है।
बिस्तारै गर्नु।
यो चाहिँ एकदम मिठो भएछ हौ।
यो मोबाइल, यो टेबल एकदम हल्लिन्छ क्या।
ठुलो मान्छेका ठुलो हात अनि हल्लिहाल्छ नि गाडी। हो नि त।
अचार हालिदिनु तपाईँले?
मलाई त पुग्छ।
तपाईँलाई पनि मासु धेरै हुन्छ, बेबीलाई हालिदिनु पर्थ्यो।
मलाई पुग्छ, मलाई पुग्छ पुग्छ।
पुग्छ पो भने। एकदम मिठो है अचार, तिलको अचार, तिल र टमाटरको अचार।
अचार पनि एकदम टमाटर, तेल, खुर्सानी।
हड्डी त भुइँमा राख्नु न, किन थालमा राखेको?
हड्डी पनि मिठो रहेछ है। अँ अरे।
के भन्नु झन्?
अघि हेर्दा त तर यस्तो टेस्ट हुन्छ जस्तो लाग्दैन थियो है।
हेर्दा पनि त सेतो थियो।
सेतो थियो त्यही भएर, तर खाँदा एकदमै टेस्ट छ, अर्ग्यानिक टेस्ट।
लोकल जस्तो भयो है।
किनभने यो डाल्ले खोर्सानीहरू त्यो ससहरू लाउनु भएन रहेछ।
त्यही भएर
एकदम नर्मल खान्छौँ क्या हामी चाहिँ साथीहरू।
हेल्थी पनि,
हेल्दी, एकदमै हेल्दी।
स्वाद पनि राम्रो, खानालाई पनि राम्रो, त्यही भएर।
ड्युटीबाट आएर धन्न।
के खानुभएको रहेनछ झन् हिजोबाटै तपाईँहरू त?
ड्युटीमा गएर काम गरेर अनि छुट्टी पनि छिटै भयो, अनि बेलुका यही बनाएर खाने इच्छा थियो, त्यही भएर चाहिँ।
हिजोदेखि पलाउने नि त हाम्रो।
धेरै हाल्दै समात्नु लाग्यो।
कति सेकेन्ड तानेको है? अरे। है?
काजीले नि तान्दै त अलिअलि।
झन् रोग लागिरहेको थियो।
आयो।
हेर्नु गाइज, यो चाहिँ मासु, फल मासु। यसमा चाहिँ छाला छैन, एकदमै मिठो टेस्टी। सेम पोलेको जस्तै भएको छ नि।
पोले जस्तो साह्रै साह्रै दामी, दारी दामी भनेपछि झन्डै।
दामी दामी।
एक दिन बरु बार्बिक्यू जानुपर्ने हो यसमा, यो ममजार बिचमा। कस्तो दामी रहेछ ठाउँ, म हिजो गएको थिएँ।
राम्रो छ मोमो।
अस्ति हामी गएको त।
अस्ति हामी गएको,
हो, त्यहाँ गएर भ्लग मजा आउँछ।
हामी गइवरी खाइवरी।
जङ्गल, त्यसमाथि छेउमा बिच, बेलुकाखेरिको टाइममा यस्तो दामी हुन्छ नि। हिजो त एकछिन अगाडिसम्म कोही थिएन, पुरै फुल भएको थियो। नाच्ने, गाउने, खेल्ने, यस्तो दामी प्लेस।
पुरै फिल के अरे फुल हुन्छ बेलुका हुँदै गएपछि त। हामी अस्ति गएको नि।
हो र, एकदमै रमाइलो छ यार। ओफर सोफर लगेर गयो, नाच्यो, गायो, खायो है।
चिसो नि खानु सक्छ है।
लेमन पनि हाल्नुभएको हो, झन् टेस्ट बेग्लै आएको छ दामी आयो।
साह्रै मिठो है।
लेमन जुस हालेर थोरै।
क्यामेरा धेरै हाल्दै हो।
हो रहेछ है, मेरो हातले भनेको होइन।
अलिक हल्लेर फेरि फेरि आइज, अघिदेखि हल्ल्यो हो,
अघिदेखि हाल्दैछ उसको हातले। बिस्तारै गर्नु यसरी।
हस्,
अघि तल केही हाल्नुपर्ने रहेछ।
ठिक छ।
थाहा भएन नि त। भोलिदेखि एक महिनाको भ्याकेसन, के गर्ने अब?
सुत्ने, बस्ने, खाने, पकाउने, अरू के छ काम? घुम्न जाने।
अलि धेरै हल्ल्यो नि। कोसँग घुम्न जाने तपाईँ? म त ड्युटी गइहाल्छु।
तिमी आएपछि ड्युटीबाट।
ड्युटीबाट आएपछि यस्तो गर्दा नि हुन्छ दुईजना। दुईजना मात्र धेरै मान्छे पनि राम्रो हुन्न। मजाले खायो, च्यालेन्ज गर्ने, कसले अगाडि सघाउने, उसलाई गिफ्ट राख्ने।
च्यालेन्जमा त फेरि म यिनीहरू हुन्छ भने यतिखेर नै
उससँग त च्यालेन्ज नगरे नै हुन्छ मान्छे। जस्तै मान्छे नि उसले त क्यामेरा फिट गर्दा आदि बनाइसकेको हुन्छ।
खानामा खुर्सानी हालेर राखिदिनु न भित्रभित्र।
चुप लाग्नु आउँछ त्यो दिन।
एकदमै टेस्टी भएको हौ।
हामी चाहिँ भन्दा कहिले सकिसक्यो, तपाईँलाई खानु भएन त।
खाइरहेको छु।
खाना ल्याउँ कान्छी?
कसलाई?
मलाई सबै पुग्छ, बरु मासु चाहिँ खानु नि।
उफ्रेको त्यहीँ गयोस्।
दाइलाई हालिदिनु, दाइलाई हालिदिनु,
खाऊ तिमी।
म त कहाँ यो त धेरै भएछ मलाई।
लिनु दाइ चाहिँ बरु।
खानु।
हाल्नु न।
मेरो बुढाको लागि है।
बहिनीलाई चाहिँ धेरै भयो, दाँतले पनि खान सकिनँ, त्यही भएर।
के गरेको भन्छ तपाईँको दाँतलाई?
ब्रासेस लगाएको, मेरो चाहिँ फाटेको थियो, अनि त्यही भएर एक वर्षको लागि चाहिँ ब्रासेस गरेको, अनि एक वर्षपछि चाहिँ खोल्न सकिन्छ मजाले।
ए हो,
मेरो नि फाटेर डोजरको जस्तो भएको।
खोलेर अनि मजाले खानु। छैन तपाईँको त एकदम राम्रो छ।
छ नि डोजरको जस्तै भएको अहिले।
मेरो फाटेको छ नि पुरै अगाडि जाँदा माथिपट्टिको
खोइ कहाँ अलिअलि त्यस्तो के हुन्न,
यस्तो भयो।
डोजरको जस्तो
अँ,
डोजरको जस्तो।
मान्छेले मासु कसरी खान्छ कान्छी, म त गाह्रो भयो।
यस्तो गर्ने, यस्तो गर्ने, चैममा खाने।
गरेर चबाउनु न।
भयो।
ओहो कस्तो मिठो टेस्ट।
के पो हुन्छ, म त बुढाले खान्छ, मजाले खानु तपाईँलाई गम गम खानु न।
त मेरै भागबाट त हौ सबै।
दुःख पनि तपाईँलाई, खाने पनि तपाईँ हो क्या।
बनाउने पनि तपाईँ, खाने पनि तपाईँ।
त्यहाँले चिसो हाल्दैन।
चिसो नि, चिसो त तल छ त नि। भयो भन्नु न।
भयो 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 भयो।
म त नहालिदिने कान्छी भयो।
म त नखाने नखाने भन्नु न।
नखाने नखाने नखाने, अलि हालिदिनु नखाने भने। यो साग चाहिँ खाइसक्नु है, चाइनिज साग।
हाम्रो चाहिँ स्पेसल पेप्सी।
उनीहरू त दामी तरिकाले खानु, तिमी त खाना मात्रै ध्यान दिन्छौ।
खानु मात्रै ध्यान दिनु।
गफ पनि गर्नु।
गफ भनेको यस्तै हो, खानुमा चाहिँ अगाडि बढिन्छ, गफमा भन्दा नि।
पहिले पेट पूजा अनि मात्रै
गफ।
गफ हो। मलाई साग चाहिँ लास्टै
अगाडि के हो तिमीले हात चाट्यो हुँदैन।
नै अगाडि म गर्मी भयो, पिरो नि भयो त। यो हड्डी नि तिमी खाऊ न।
म कुकुर हो र हड्डी खानु?
होइन होइन, मेरो बुढा त मैले दिएको हड्डी खानुहुन्छ, खानु खानु गाह्रो हुन्छ पो त।
त्यो पनि हड्डी।
नै।
टोक्नु क्या टोक्नु, टोक्दै बस्नु न, गफ गर्दा हामी खाँदैछौँ अनि म भनेको।
फेरि अब यही हड्डी फेरि पालो गरी खा।
नै यो मासु खानु।
मासु त मैले खाएको कि कस्तो भयो?
हड्डी त झन् यति मिठो।
यो हड्डी चाहिँ फेरि नेक्स्ट टाइम पनि ल्याउने बाबा।
के हड्डी भन्छ यसलाई?
खुट्टा हो क्या, लेग पिस।
खुट्टा।
एउटा कस्तो सिङ्गो खुट्टा कि त्यो काटेको खुट्टा?
त्यहाँ काटेर राखेको हुन्छ, अनि फेरि त्यहाँ काट्नु लाउने हो।
ए ए ए, घुँडातिर हो?
गोडामा मुनिको हुन्छ।
तिनीहरूले काटेको। म त यस्तो मासु खान नसक्ने रहेछ, के भएछ भित्रबाट।
त्यसले भयो। खाली पेटमा खाएर एक्कासी खान नसक्दा होला। के खानुपर्छ नि, अनि ग्यास्ट्रिक भएर मर्छ त मान्छे, यस्तो अनि काम गर्नुपर्छ, कुद्दा कुद्दै चक्कर चल्दैन।
म त भात खायो भने त भुँडी ढस्स हुन्छ र कामै गर्नु मन लाग्दैन होइन। नभन्नु तपाईँले। अनि जब अलिक खाली पेट हुन्छ नि काम त एकैछिनमा।
त्यस्तो पो।
अँ, म त काम गर्नु अल्छी लाग्छ नि धेरै अब पेट भोरी भयो भने त मलाई त चित्त पनि हुन्छ मलाई।
मलाई चाहिँ भोक लाग्यो भने अल्छी लाग्छ, कामै गर्नु मन लाग्दैन।
कति टेस्टी।
खायो।
नै खानु नि तपाईँ।
खानुहोस् न खानु।
उसलाई हेरेको, उसले बुढीले खानु खोज्यो कि जस्तो सोचेछ नि।
खाइदेऊ न खाइदेऊ भनेर।
नलजाइकन।
नै लिनुहोस् न लिनुहोस् भन न, म हुँदैन हुँदैन भन्छु।
लिनुहोस् न लिनुहोस्।
हुँदैन लिनु हुँदैन। भोलिदेखि भ्याकेसन बुढोको रमाइलो, म एक्लै काम गर्ने।
जेलस।
Yes, of course. अनि तिम्रो के प्लानिङ छ त बुढो? एक महिनाको भ्याकेसनमा कहाँ जान्छौ त तिमी अब?
घुम्न।
अस्तिदेखि जहिले पनि घुम्न घुम्न भन्छ, कहाँ जान्छौ घुम्नलाई? कोसँग जाने?
घुम्न कहाँ जाने, तिमीसँग जाने।
कहाँ?
बिस्तारै बिस्तारै।
बिस्तारो बिस्तारो, बरु यो पनि खाऊ क्या।
खानु।
पेट त यत्रो ठुलो भयो त।
खाइदेऊ खाइदेऊ, खाएकै मान्छे काम लाग्छ। टिस्यु टिस्यु टिस्युको कमी भएछ होइन।
टिस्यु चाहिँ राख्नु पर्थ्यो नि त, खोइ राखेन नि त नि। टिस्यु त पर
टिस्यु पसलमै रहेछ।
अँ, टिस्यु आउँदैछ त्यहाँ, मुनिबाट आइपुग्यो ल। अलिक ढिलो हिँड्दो रहेछ है टिस्यु।
हड्डी यति मिठो छ नि।
हड्डी लभर है यिनीहरू चाहिँ। यो पनि हड्डी, उनीहरू पनि हड्डी।
ऊ सबै थोक लभर, मासु लभर, हड्डी लभर, पेप्सी लभर, पिरो लभर।
कस्तो मिठो आएको यो भित्रबाट त झन्।
त्यसको नसाहरू। खाना खानु मजाले, कपाल आयो।
पेप्सी झनै मिठो रहेछ मासुभन्दा नि, होइन?
उसँग म केही च्यालेन्ज गर्न सक्दिनँ, पानीपुरीको चाहिँ च्यालेन्ज गर्नु पऱ्यो क्या।
पानीपुरी चटपटी मात्रै
मासु भात त सकिँदैन, उसले अघि सकिहाल्छ।
अनि अलि अरू अरू सकिन्छ कि त्यो, मतलब उ गर्नु न, के भन्छ?
नेक्स्ट टाइम त यो टेबल नराख्ने।
अँ, अर्कै राख्नु।
बरु भुइँमै बसेर बसेर बनाउने। अब भात त नगइहाल्यो अब।
दाइले बिचार किन।
कता घिनाउनु अहिले।
भयो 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 भयो।
गरेर गरिदिनुपर्छ र त खान्छ।
खानु के आज त।
मलाई एउटा गेम खेल्नु मन लाग्छ। मसँग आइडिया धेरैवटा गेमको छ, तर मसँग पनि छैन। धेरैवटा गेम्सको आइडिया छ मसँग, टाइम नै हुँदैन मसँग।
त्यसो
गेम्सहरू मलाई धेरैको आइडिया छ।
लु,
कहिले कहिले साथीहरू हुन्न, सट्ट पारेर त लु।
मैले
एकतालमा सक अनि तिमीलाई म यो हड्डी दिन्छु।
उपहार।
कुन हड्डी?
यो हड्डी।
ए।
एक सटमा सक त म हड्डी दिइहाल्छु।
सक्दिनँ पनि, त्यो हड्डी चाहिँदैन पनि।
किन?
काम लाग्ने भए पो होइन।
काम लाग्ने हो, सकिसक्यो। काम लाग्ने जति सबै सकिसक्यो।
गाइजहरू, मेरो बुढा चाहिँ होइन एकदमै राम्रो होइसिन्छ। उहाँले चाहिँ एकदम खाना बनाएर दिनुहुन्छ हामीलाई।
हेन्सी होइसिन्छ भने राम्रो भन्नु।
हामीलाई पनि मिठो भयो।
टेस्टी खाना।
एकदमै मिठो भयो। अब अल्छी लाग्छ, म
हामी चाहिँ फुड लभरै मात्रै परिरहेछ कि होइन?
क्या फुड लभर भने?
खाना।
खाना लभर।
क्या हो अरे?
अघि त के पोक भनेको होइन उसले? उसले त अघि त पोक भनेको।
पोक भनेर, पोर्क भनेको पोक भनेर सुने।
फेरि पोर्क भन्नु त लु।
पोर्क।
हजुर भन्छ नि।
पोक भनेको।
हेलो गाइस, पोक। म त पोक भन्दै छु म त हाँसिदिनँ।
टाटा।
बाई बाई, फेरि next भ्लगमा
See you tomorrow.